बालेनले इटहरीमा गरेको कुराहरू सुन्नुभयो?
सुनियो।
नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? चिया कहाँको खानुभयो? कुन ठाउँको? इलाम दमकको। खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो? बोर्डर पारीको खानुभयो। तेह्रथुम पाँचथरमा उत्पादन भएको तरकारी खान पाउनु भएको छैन तपाईँहरूले। हाम्रै पूर्वी पहाडमा
खानुभयो भनेर प्रश्न गरे, के सोधे होला जस्तो लागेको थियो। त्यस पछाडि उनले जोडे नि, कहाँको चिया खानुभयो, त्यस्तै खाना खानुभयो भने फेरि खाना त खानुभयो, तरकारी चाहिँ कहाँ बोर्डर पारीको खानुभयो, अब यहीँको खान सक्ने वातावरण हामी बनाउँछौँ भन्दैछन्। कस्तो खालको राजनीतिक भाषण हो कि के हो बालेन शाहको यो?
बडा बडा रमाइलो लाग्छ है। दुईवटा कुराहरू हुन्छ यसमा, हेर्नुपर्छ हामीले सब हेर्नुपर्छ। बालेनले जे बोलेको छ त्यसमा दुईवटा कुरा। एउटा बालेनमाथि प्रश्न रमाइलो लाग्यो होइन, यो मान्छे कसले सिकाएर बोल्छ, जहाँ गयो ती मात्रै त्यति छोटो मात्रै बोल्छ, यसलाई ठिक्क सिकाएको जति कण्ठ गर्न सकिन्छ त्यति मात्रै बोल्छ कि क्या हो भने जस्तो नि लाग्छ कि भाषण सुन्दाखेरि। अरू त नेताहरूका त मुख थुन्दै कहाँबाट बोल्छन् भने जस्ता छन् भने पछाडि ऊ टक्क टिपिकल्ली त्यहीँको शब्द बोलेको छ होइन, त्यो छ। तर एउटा सकारात्मक पक्ष के लिनुपर्छ भनेदेखि बालेन शाहले दुई तिनवटा कुरा निकाले नि, यद्यपि त्यो सही चाहिँ होइन है, फेरि सही चाहिँ होइन नि फेरि।
जस्तै?
जस्तो उसले के भने रासोपा त्यो पार्टी बन्न चाहन्छ, त्यो बाचा त्यो फ्युचर टाइम्स छ, चाहन्छ भन्यो नि त, आकाङ्क्षा भयो नि त, आकाङ्क्षा राख्यो नि त, आश राख्यो नि, यो सबैभन्दा राम्रो पक्ष हो यो, अति उत्तम। के मतलब यो गर्छु त्यो गर्छु होइन, हामी त्यो गर्न चाहन्छौँ, न चाहेका कुरा गर्न नसकिने होइन नि त, गर्छु भने पछाडि गर्नै पर्यो।
गर्छु भनेन नि त।
तर हामी गर्न चाहन्छौँ भने पछाडि स्रोत साधन सबै जुटाएर समय, स्रोत साधन समय जुटिसके पछाडि त्यो गर्नलाई कुनै ठुलो कुरो भएन। तर त्यो जुटाउन्जेलसम्ममा कसैले बिचमा हामी गर्न चाहन्छौँ भने पछाडि गर्न चाहेको कुरा हो, हाम्रो चाहना नै यही हो, तर हामी यही गर्छौँ भनेर आश देखाए पछाडि त भोलि बिहान आउनुहोस् तपाईँले खर्च लिएर जानुहोस् भनौँ भने भोलि बिहान आउँदाखेरि खर्च भएन भने त्यो मान्छे तपाईँदेखि रिसाउँछ नि त। तर भोलि पर्सिसम्म हेर्न त कहीँबाट के व्यवस्था भएछ भने गरौँला म, भएन भने नरिसा भनेर भनौँ भने तपाईँ मागेको ठाउँमा भोलिपल्ट बोलाएर दियो भने नि मेरो लागि गरिदिया भन्ने हुन्छ। भएन भने पनि होइन थिएन भएसम्म गर्छु भने त्यो सकेन होला, तपाईँ त्यति रिसाउनुहुन्न जति आइज भनेर बोलाएर खाली हात पठाउनु भयो भने त्यति रिसाउनुहुन्छ। भने पछाडि यो सकारात्मक पक्ष हो, एकदम राम्रो ऊ हो। तर यद्यपि कस्तो छ भने जस्तो विराटनगरमा हामीलाई आज सुनसरीको भाषण होइन त, यो इटहरी सुनसरीमा भए पछाडि यो भाषण गर्दै गर्दा तराईमा एक त हाम्रो तराईमै पनि फल्छ तरकारी, दोस्रो पाथिभरा ताप्लेजुङ तेह्रथुमको तरकारी लिएर आएर खानुपर्छ, हामीले पारीको ल्याउँदैनौँ भन्यौँ।
इटहरीको।
पारीको ल्याउनु नपरोस् भन्ने कुरो चाहिँ बालेनले बोल्नु हुँदैन, हुँदैन, नेतृत्वले त्यो बोल्न हुँदैन।
किन?
किन हुँदैन भने ताप्लेजुङको चाहिँ बेच्नै पर्छ भन्नुपर्छ, पारीको ल्याउनु हुँदैन भन्ने होइन, के ल्याउनु नपरोस् भन्नु परेन। किनभने हामी के गर्छौँ, हाम्रो ताप्लेजुङमा के हुन्छ, तेह्रथुममा के फल्छ, हामी कहाँ फल्ने जति हामी यी फलाउँछौँ, हामीलाई पुग्ने जति मिलाएर फलाउँछौँ, अनि नपुग्या चाहिँ लिएर आउँछौँ है, नत्र त भोलि बिहान उपभोक्ता त मर्छ त। जम्मै कहाँ करेला फलो अनि तरकारी पसलमा जाँदा तरकारी छ जम्मै करेलै करेला छ, के गर्नुहुन्छ? बन्दाकोपी 3 रुपियाँमा नि किनेर लैजाऊ भन्दाखेरि चितवनका जनताले भन्दा 3 रुपियाँमा किन्ने मान्छे पनि नआएर जोत्या थाहा छ नि तपाईँलाई। सस्तो हुँदैमा खाँदो रहेछ त मान्छेले, सस्तो हुँदैमा खाँदो रहेछ र। अनि त्यही अहिले सुन्नुहोस् न, गोलभेडा कहिलेकाहीँ हामी 200 रुपियाँ किलोले किन्छौँ, कहिले 5 रुपियाँ किलोमा नि बिक्दैन। कारण के भने हाम्रो समाज सेतो नमिलेको हो कि हाम्रो मार्केटको आवश्यकता कति हो र उत्पादन कति हो। मार्केटलाई चाहिने भन्दा बढी भयो भने त उत्पादन त खेर जान्छ नि, खेर जाने उत्पादन हामी गराउँदैनौँ भनेको भएदेखि अझ उत्तम हुन्थ्यो। जे फल्छ त्यो चाहिँ हामी बाहिरबाट ल्याउँदैनौँ, कम्तीमा यहीँको प्रयोग गर्छौँ, दोस्रो हुन्छ। अनि हामी कुनै एउटा जातलाई सरकार भनिसके पछाडि उपभोक्तालाई पनि मार पार्न दिनु हुँदैन, उत्पादकलाई पनि घाटा हुन दिन्न। राज्यले गर्नुपर्ने व्यवस्था पनि यो हो। त्यही भएर त राज्य व्यवस्थापन भनिन्छ नि त, राज्य व्यवस्थापन समिति भनिन्छ नि त। राज्यको व्यवस्थापन हामीलाई चाहिन्छ के के फल्छ के के, त्यो हामी यहीँ उत्पादन गर्छौँ, हामीसँग नभएको माथिबाट ल्याउँछौँ। हामी यहाँको मूल्य महँगो हुने भयो भने पारीको पनि दुईवटा मिसाएर उपभोक्ता नि मर्न दिँदैनौँ र यहाँ उत्पादन गर्ने मान्छेलाई पनि हामी अप्ठ्यारो पर्न दिँदैनौँ। जस्तो हामीलाई कहिलेकाहीँ के हुन्छ, 200 रुपियाँ किलो गोलभेडा पुग्छ, 200 रुपियाँ किलो पुग्याउँदैन, थोरै किसानसँग मात्रै गोलभेडा हुन्छ, हेर्नुहोस् सबैसँग हुँदैन। अब 200 आयो, राम्रै रेट आयो भने जम्मा कतिजनाले कमाउँछन्? 5% 7% किसानले कमाउँछ, 95% किसानसँग त गोलभेडा हुँदै हुँदैन, नभएको हुनाले भाउ आएको हो। अनि उसले कसरी हुँदै नभएकोले कसरी कमाउँछ? एक। अनि दोस्रो, त्यो महँगोमा बेचिया दिन अर्को उपभोक्ता चाहिँ को? देशवासी होइन। काठमाडौँमा उपभोग गरोस् या इटहरीमा उपभोग गरोस्, त्यसले किसान मर्छ अरे भनेर 200 रुपियाँ किलोमा सबैको खानु पऱ्यो भनेदेखि उसको गोजीको नोट सिद्धे पछाडि अर्को दिन चाहिँ किन्छ कसले? त्यसकारण हामीलाई गोलीबेडा एटलिस्ट पनि मार्केटमा किनेर खाने 50 रुपियाँ पैसाबाट कममा कहिले पनि पाउनेवाला छैन भन्न सक्नु पऱ्यो र 100 रुपियाँभन्दा बढी तिर्नुपर्नेवाला छैन अहिलेको बजार रेट अन्तर्गत। 100 रुपियाँभन्दा बढी पर्ने भयो भनेदेखि जहाँबाट भनेर लिएर आएर 100 रुपियाँमा, बरु 100 रुपियाँ किलोमै बेचौँला, 1 किलो किन्नेलाई आधी किलो दिएर 1 किलो पुरै किन्न नदिएर भने नि व्यवस्थापन गरौँला, हामी उपभोक्तालाई नि मार्दैनौँ भन्न सक्नु पऱ्यो। हाम्रो तिमीहरूको बढी उत्पादन भयो भने केही उत्पादनलाई हामीले अन्यत्र लिएर गएर फालेर भए पनि अथवा त्यो उत्पादन राज्यले किनेर राज्यले कुहाइदिएर अन्य चिजहरूमा प्रयोग गरेर भने पनि हामी तपाईँहरूलाई 30 रुपियाँ 40 रुपियाँभन्दा कम पैसामा चाहिँ हामी 30 रुपियाँ घटीले चाहिँ किसानले बेच्नु पर्दैन है भन्ने भन्न सक्नु पऱ्यो, होइन? दुईवटा काम सबैले एकैचोटि लगाइदिनुहुन्छ भने पछाडि यसलाई उत्पादन विविधीकरण गर्छौँ हामी। यतिजनासम्म मान्छेलाई हामी गोलभेडा रोप्नलाई आग्रह गर्छौँ, प्रोत्साहन गर्छौँ, के मेकानिजमहरू अपनाउँछौँ। हामी क्याप्सिकममा यतिमा लगाउँछौँ, आलु खेतीलाई यति लाउँछौँ, काउलीमा यति लाउँछौँ भन्नुपर्छ। त्यो भन्यो भने के हुन्छ, जनताले रेट जहिले नै पाउँछ। जस्तो हामी कहाँ काउली पोहोरको साल जोतेर आयो होइन, जोतेर फाले हो नि त, मैले भनिहाल्छु हो।
होइन, त्यो त हो, यताको के हो त यो भनाइको यसो बुझाइखेप।
अब मैले भन्न खोजेको बालेनले भन्दाखेरि चाहिँ यी दुइटै कुरालाई एउटालाई फाइदा हुने गरी भन्नु भएन। जस्तै अस्ति रिसायो नि, जनता खुसी भए अनि या अर्को थरी रिसायो बालेनकै शब्दले। किन रिसायो?
निर्माण व्यवसाय।
निर्माण व्यवसाय रिसाए, किनभने जनतालाई बाटो नबन्या हुनाले स्ट्रेस दिएर उसले के भन्यो, बाँधेर भने पनि बाटो चाहिँ बेलामा बनाउने हो, 20 वर्ष कुराइँदैन। 20 वर्ष कुर्नु परेको छ त हिजोको दिनले। अनि हो बाटो बेलैमा बन्यो त धुलो छारोबाट त चाँडै मुक्ति पाइयो, जनता खुसी भए।
अब
तर बाँधेर लडाउँछु भने पछाडि बाँध्ने कसलाई त भन्दाखेरि बाटो बनाउने ठेकेदार त डरायो फेरि। भनेपछि भन्नु पर्थ्यो के, पछाडि गगनले त्यो जोडिएको थियो नि, गगन थापाले जोडिएको जस्तो, हामी नीति यस्तो बनाउँछौँ कि टाइममा सिद्ध्याउनै पर्ने बनाउँछौँ।
उहाँ आज रवि लामिछानेले त्यहीँ इटहरीबाट भनिसके, विज्ञप्ति निकाल्नु पर्दैन, बरु अब रासपाको सरकार आएपछि तपाईँहरू के कसरी अझै द्रुत गतिले काम गर्ने, के के इक्विपमेन्टहरू भित्र्याउनुपर्छ, बरु त्यो ल्याउने तयारी गर्नुहोस्, हामी तपाईँहरूलाई काम गर्ने वातावरण बनाइदिन्छौँ, अझ राम्रो भनिसके।
हो सुन्नुहोस् न, त्यो ठिक छ नि, त्यो भन्नुपर्ने नै त्यही हो। उनीहरूले विज्ञप्ति निकाले, विज्ञप्ति निकाल्नुभन्दा अगाडि यदि त्यो सम्बोधन गर्दाखेरि यो अहिले रविले भने र बालनले भने दुईवटा मिसाएको भए त्यहाँ जनता पनि खुसी हुन्थ्यो या व्यवसाय पनि खुसी हुन्थ्यो। सुन्नुहोस् न, मैले बजारमा पटक पटक भन्ने गरेको छु नि, बेच्नेले उधारो बेच्नु नपर्ने, किन्नेले पैसा तिरेर खानु नपर्ने, त्यो व्यवस्था ल्याउनु पऱ्यो भनेर भने नि मैले। अब कस्तो चाहिँ व्यवस्था, मैले यो इन्ट्रेस्टका लागि जनताले सुन्ने गरेर बुझुन् भनेर भने हो नि त। बेच्नेले कहिले पनि उधारो बेच्नु नपर्ने, किन्नेले कहिले पनि क्यासा खानु नपर्ने, त्यस्तो व्यवस्था छ हामीसँग भने मैले। त्यसो भने पछाडि त्यस्तो व्यवस्था हुन्छ, बौला त भन्न पाइन्छ नि त मलाई, भन्छन् होइन।
भनिहाल्छन् नि त्यो त।
तर राज्यले एउटै व्यक्तिलाई 2 लाखसम्मको क्रेडिट कार्ड दियो भने त्यो क्रेडिट कार्ड घोटेपछि क्रेडिट कार्डमा पैसा उतिखेरै हाल्नुपर्छ? परेन।
परेन परेन
पर नपरे पछाडि किन्नेले पैसा तिरेर खानु पर्यो।
परेन,
अनि कार्ड घोटेर लिएर गयो बेच्या सामान उधारो
होइन।
हो। यो व्यवस्था राज्यले सबैभन्दा बढी उद्योगपतिहरूलाई र व्यवसायीहरूलाई घाटा भनेको अहिलेको ब्याड डेप्ट हो, ठुलो समस्या। ब्याड डेप्टको म्यानेजमेन्ट कसरी गर्ने? जनतालाई 2 लाखसम्म क्रेडिट कार्ड दिने, त्यो राज्यबाट प्रोभाइड भएको बखबाट आएको हुनाले त्यसमा ब्याज पर्दैन। बैङ्कको हो भनेदेखि ब्याज पर्छ, हेर्नुहोस्।
निजी बैङ्कमा भनेको क्रेडिट कार्डबाट घोट्यो, तपाईँले घोट्नुभयो, बैङ्कले पैसा भुक्तानी दिनु पर्यो। बैङ्कले भुक्तानी दिँदाखेरि के हुन्छ? अर्को व्यक्तिको निक्षेप राखेको हुन्छ उसले, निक्षेपमा ब्याज दिनुपर्ने हुन्छ। निक्षेपमा ब्याज दिनुपर्ने भनेदेखि त्यो ब्याज तपाईँको खर्च गरेको पैसाको भुक्तानी दिए पछाडि त्यो ब्याज कहाँबाट ल्याउने बैङ्कले? बैङ्कले त तपाईँसँग डेफिनेटली तपाईँसँग लिनुपर्छ। तर राज्यले राज्य व्यवस्थापन सञ्चालनलाई नोट छाप्न छोडेर दिएको क्रेडिट कार्ड हो नि त फ्यासिलिटी। राष्ट्रिय फ्यासिलिटीकोमा त ब्याज पर्दैन, पर्यो हो।
परेन।
यो हिसाबले जनतालाई हामीले पछाडि यसरी बुझायौँ नि त। अब म बौलाएको हो त अघि, बौला हो त अघि, किन्नेले उधारो किन्न नपर्ने, के उधारो किन्न पाउने, बेच्नेले क्यासमा मात्रै, बेच्नेले उधारो बेच्नु नपर्ने, किन्नेले क्यास तिर्नु नपर्ने, मिल्यो होइन? हो, यस्तै कुरा हिजो बालेनले त्यो बोल्दाखेरिको र यो दुईवटा समायोजन भएको भए एकैचोटि दुवैले रिसाउँदैन। यहाँ कस्तो हुन्छ भने चुनावको बेलाको भाषणहरू म तपाईँलाई अलिकति भनिहालौँ। गाउँमा जाने किसानलाई 1 लिटर दुधको कम्तीमा 100 रुपियाँ पैसा परेन भने हाम्रो उत्पादनै गर्दा 70 रुपियाँ पैसा पर्छ 1 लिटर दुध उत्पादन गर्दा, भने हामीले 100 रुपियाँ पाएन भने कसरी हाम्रो जीविका चल्छ भनेर भन्ने किसान त मक्ख पर्छ, ताली पड्काउँछ, भोट पनि हाल्छ। अनि बजारमा आउने जाब एक गिलास दुध पनि खानलाई हामीले 10-20 रुपियाँले पाउनु पर्यो नि, 50 रुपियाँ लिटरमा दुध पाउनुपर्छ उपभोक्ताले भन्ने, त्यहाँ उपभोक्ताले पनि ताली खाने, दुईतिरबाट भोट लाने हुन्छ। उसलाई 100 जाने के बिजा पैसा हालिदिनु पर्यो राज्यले, उपभोक्तालाई 50 दिन्छु भन्ने उपभोक्ताको भोट लिने, अनि 100 रुपियाँमा 13 रुपियाँ लिन्छु भनेर भन्ने, यस्ता कुराहरू चाहिँ यसलाई चाहिँ दुइटै किसानलाई उसलाई उत्पादनबाट नमर्ने गरी, यसलाई नराख्ने गरी। जस्तो मास प्रडक्सन भन्छ नि मान्छेले, मास प्रडक्सन भन्दाखेरि पशुपालनमा पोहोरको साल बजेट लिएर आए पछाडि म अर्थ मन्त्रालयमा गएर खबरदार भन्दै गएको थिएँ। बजेटमा के भनेर आयो थाहा छ तपाईँलाई? प्रत्येक प्रदेशमा 10,000का दरले भैँसी पाल्ने ठुला फर्महरू, ठुला होइन, 1000देखि 7वटा प्रदेशमा 10 होइन 2-2 हजार 3-3 हजारका दरले भैँसी पाल्ने फर्महरू हामी खोल्छौँ र कृषिमा क्रान्ति गर्छौँ भनौँ, कसले भनौँ भने नि त्यो धुन्धकारीको पार्टीले भनौँ, जो कम्युनिस्ट त्यसले भनौँ क्या। अनि त्यस पछाडि त मलाई रन रिस उठ्यो, हाम्रो त वर्षमा 24 क्यारेटले लिएर आएको बजेटमा हेर्नुहोस् रिस उठ्यो, किन उठ्या तपाईँलाई थाहा छ? अब 1000वटा 2000वटा भैँसी पाल्ने कसले? त्यो त डेफिनेटली कि खेतान ग्रुप आउनु पर्यो कि अग्रवालहरू आउनु पर्यो, बैङ्कको पैसा भएका तिनै हुन्। 2000वटा भैँसी किन्नलाई 3 लाख दरले भैँसी हिसाब गऱ्यो भने होइन 60,000 करोड चाहिन्छ, लाख होइन। अनि 60 करोड रुपियाँ छ, 60 करोड रुपियाँ कहाँबाट ल्याउने? हो, अब भन्नुहोस्, हुँदैन, बाँड्नु हुँदैन।
भनेपछि यसरी जस्तो यो महत्त्वाकांक्षी योजना बाँडेनन् होइन।
अब म तपाईँलाई यसलाई टुङ्ग्याइदिउँ। अब 60 करोड रुपियाँ पैसा सेड पनि बनाउनु पऱ्यो, दाना पानी व्यवस्थापन गर्नु पऱ्यो भने पछाडि 1 अरब घटी त त्यो फर्म खुल्दैन। 1 अरब 1.5 अरब रुपियाँ राखेर त्यहाँ फर्म खोले पछाडि उसको कस्ट अफ प्रडक्सन त 50 रुपियाँ हुन्छ, जम्मै मिसिनले काम गर्ने हुन्छ। 50, 100 त्यो 200 2000वटा भैँसी पाल्ने ठाउँमा 150-200 भन्दा कर्मचारी चाहिँदैन, 200जना परिवारको मान्छेले मात्रै रोजगारी पायो। अनि त्यसले भगाएर सोध्ने रोजगारीबाट 15,000 पाउँछ, त्यसको घर नुन चामल पनि पुग्दैन, पुग्छ? पुग्दैन। अनि बजारमा अरू जम्मै देशका भैँसीका दुध बेच्ने मान्छेहरू बजार नभएको कारणले गर्दाखेरि कम्पनीले सस्तोमा दियो, अब सस्तोमा बेच्दा पोसाउँदैन, किसानले भैँसी पाल्न छोडिदिन्छ, गयो मोनोपोलीमा जान्छ। त्यसकारण हामी कहाँ किसानहरू किसानै नभए पो अप्ठ्यारो त, किसानहरू भए पछाडि एउटा किसानलाई कम्तीमा 3टा भैँसीभन्दा बढीमा 3टा भैँसीभन्दा नदिने, कम्तीमा 2टा बढीमा 3टा पाल्ने गरी त्यसलाई चाहिँ बरु 9-9 लाख रुपियाँ ऋण दिउँ, 5 वर्ष भुक्तानीमा भनौँ, 2% ब्याजमा पैसा दिउँ। अब 2000 भैँसी पाल्ने ठाउँमा 2 टाका दरले त 1000 परिवारलाई दिइन्छ। अनि 1000 परिवारले त्यो भैँसी पाल्दाखेरि गोबर मलहरू त्यो पुरै एरियालाई त्यही मलले पुग्यो, गाउँको घाँस खायो उसले, पराल किन्नु परेन। ठुला फार्म हाउसले त घाँस पराल त किन्नुपर्छ नि त, होइन, आयात गरिदिन्छन्। जस्तो अहिले हाम्रो गाउँमा तराईबाट भुसा आउँछ, गाउँमा कोदो रोपेको छैन, कोदोको नल खुवाउँदैन, कोदो पनि उत्पादन भएन, नल पनि छैन।
छैन।
भनेपछि उसले गाउँमा कोदो रोप्छ, नल रोप्छ, अनि त्यो गर्छ। एउटा भैँसीको पैसाले त्यही भैँसीलाई खाजा खुवाउन, खाना दाना पानीमा खर्च गर्छ। एउटा भैँसीको दुध बेच्या पैसाले उसले त्यो भैँसीको तिरोतारो गर्नुपर्ने पैसाहरू गर्ला परिवारलाई। एउटा भैँसीको पैसाले उसले के गर्ला, बचत गर्ला, उसको परिवार चल्छ। यस्ता हजार परिवार चले दुईवटा भैँसीका दरले दिँदा। 7वटा प्रदेशमा गर्दा 7 दुना 14,000 भए। अब त्यो दुध बेच्ने ठाउँ राज्यले व्यवस्थापन गर्नु पर्यो। 2000 7 दुना 14,000 परिवारको रोजीरोटी खोसेर 3जना माडेलाई साहु बनाएर अनिखेर कम्युनिस्ट व्यवस्था आउँछ? आउँछ? यस्ता कुराहरू, यी सबै कुराहरूलाई हामीले रिलेटेड कुराहरू चाहिँ सँगै जोडेर लिएर जानुपर्छ।
अब उनले त्यही विषयहरू लगभग उठाए। त्यस्तै आज रवि लामिछानेले झापामा एउटा सभामा इन्दिरा राणा मगरको उहाँको चुनावी कार्यक्रममा जाँदाखेरि पूर्व सभामुखलाई चाहिँ उहाँले एउटा गम्भीर आरोप लाउनुभयो।
इन्दिरा राणाको
त्यसमध्ये अहिले उहाँले खण्डन पनि गर्नुभएको छ। मानव तस्करी विरुद्ध हामीले संसदमा बोल्दा हामीलाई गलत्यार निकाल्ने निवर्तमान सभामुखले कसरी जनता माझमा गएर भोट मागिराख्नु भएको छ भनेर प्रश्न गरे।
हो, यो चाहिँ रवि लामिछाने आफै प्रतिशोध गरे भनेर नेता बनिया मान्छेले यस्ता प्रतिप्रश्नहरू समाजमा उठ्या प्रश्नको चुनावका बेला यसरी लिएर गएर मानव तस्कर भनेर उसले भनेको थिएन। त्यो शब्द उसले के फिर्ता ल्याइसक्यो अरे? त्यस्तो चाहिँ बोल्न हुँदैन भन्ने मलाई बोल्नलाई जरुरत होइन। यो चाहिँ फेरि गाली बेइज्जतीको त्यही न्युज 24को पत्रकारी कार्यक्रम भयो त्यो, होइन? इन्दिरा राणामाथि प्रश्न उठ्यो। प्रश्न उठाउने मान्छेहरूलाई ती बच्चाहरू लिएर आएर पछाडि न्युज 24बाट ती बच्चाहरू नेपालमै भएको, उनीहरू सम्पर्कमा आएको देखाइसकेपछि त्यो प्रश्न देखाइसके पछाडि जसले प्रश्न गर्यो त्यसलाई त लाज भइसकेको थियो नि। जस्तो हिजोको दिन केशव स्थापितले के भनेको थियो, कृष्णप्रसाद भट्टराईलाई हराउन निम्ति सिन्दुर छर्क्यौँ, गोबर छ्याप्यौँ भनेको थियो नि त। त्यो पहिला छ्याप्या त तपाईँलाई र हामीलाई थाहा थिएन, चुनाव त विद्या भण्डारीले जितिन्। तर त्यही कुरो अहिले केशव स्थापितले पोहोरको साल आएर एमालेसँग रिस उठ्या बेला मैले विद्या भण्डारीलाई जिताउनलाई यतिसम्म गरेको थिएँ भनेर उनले बोल्या हो नि। त्यो बोले आर्काइभमा बस्यो, त्यही शब्द भएको हुनाले अहिले झन्डा जलाउँदाखेरि त्यो लिएर आइयो, भेट्यो नि। अनि त्यो झन्डा जलाउँदाखेरि मैले अस्ति भनेको थिएँ नि, स्थापित मोडल पनि हुनसक्छ, म अहिले बोल्नेवाला छैन। नेकपा एमालेमा त स्थापित मोडल छ नि त, आफै गर्ने अर्कालाई दोष लाउने भोट लिनलाई। यो त हिजोको परम्परा भएका हुन् नि त। आलमको केस त्यही हो नि त। आलमले मान्छे गोली हानेर मारे होइन नि त, बम पड्काउने उ गर्ने, सान्त्वना भोट लिने जित्ने, बम बनाउने मान्छे उताबाट लिएर आएको, पड्क्यो बम होइन। अब बम पड्के पछाडि घाइते यति भयो भने थाहा पायो भनेदेखि चुनाव जित्न निम्ति बम बनाउनु ल्याएको, यदि ठाउँमा थर्काएर चुनाव जित्नु पर्यो, त्यही पड्केर तिनै मान्छे घाइते भए। अब त्यो मान्छे बाहिर देखाउँदाखेरि झन् चुनाव हारिने भयो, हालिदियो भट्टामा हालिदियो, बमले उछिटिआइदियो, टुक्रा टिपेर लिएर गएर हालिदियो भट्टा, अब घाइते पनि हालिदियो भन्ने आरोप छ त्यहाँ होइन। भनेपछि यस्ता कुराहरू राजनीतिमा खुरापाती दिमाग लगाएर जनताको सेन्टिमेन्ट तान्ने गरी कसैले राजनीति गर्छ भने त्यस्ता कुपात्रहरू, त्यो सेन्टिमेन्ट कुपात्र भनिन्छ तिनीहरूलाई, पात्र र नेतृत्व भनिँदैन। नेताले जनताको सेवा गर्छु भनेर आएको मान्छेले फेयरनेस सेवा गर्नुपर्छ। बरु तपाईँको साइड इफेक्ट नपर्ने गरी साइडली मान्छेलाई अर्कोलाई बिस्तारै कमजोर बनाउने अथवा आफूले अलिकति कुराहरू अर्काको मार्फतबाट राम्रो बनाउँदै लिएर जाने, त्यो गऱ्यो भने सबैभन्दा उत्तम हुन्छ होइन।
त्यसो भए रवि लामिछाने हामी प्रतिशोधको राजनीति गर्दैनौँ, प्रतिशोध लिन आएका होइनौँ भन्छन् भन्न चाहिँ फेरि त्यही व्यवहार किन देखाइरहेछन्?
एउटा कुरो रवि लामिछाने फेरि सत्तामा आएर यताउति गऱ्यो भने पाइ पाइ हिसाब गरेर लिन्छ उसले, पाइ पाइ, दुमडी कौडी पाइ होइन, अनि त्यस पछाडि गएर आना, आनाबाट पैसा, पैसाबाट छ नि, अनि त्यस पछाडि गएर दाम, दाम आना, दाम पैसा, आना, आनाबाट अनि रुपियाँ मोहर हुँदै जान्छ नि, अनि त्यो पुग्छ। उसले अब पाइभन्दा पनि सानो हुन्छ होला सायद दुम्डी, दुम्डीभन्दा नि सानो हुन्छ होला कौडी, कौडीभन्दा नि सानो हुन्छ होला फुटिया कौडी, फुटिया कौडीसम्म हिसाब गर्छ उसले। ल म त्यतिसम्म भन्छु गर्छ।
रवि लामिछाने सत्तामा आयो नि,
र रवि र ओलीको बानीमा जेसुकै भन्नुहोस् तात्विक फरक छैन।
तर हामी त्यस्तो प्रतिशोध चाहिँ लिँदैनौँ है, कानुन अनुसार चाहिँ कारवाही गर्छौँ भनिरहेछन् नि त।
यस्तो होइन, मैले भनेको कानुन अनुसारको कारवाही भन्दाखेरि रासोपालाई मैले पटक पटक हुन त मेरो सल्लाह मान्दैनन् होइन, मैले अस्ति नै भनिदिएको थियो यो रासोपामा मान्छे सधैँ छैन, यो मान्छे मान्दैन, मलाई रासोपाको मन नपरेको कुरो, मन नपरे, मलाई मन नपरेको कुरो है, मलाई मात्रै, अरूलाई मनपर्छ मन पर्ला नि। मैले अस्ति रासोपालाई के भनेको थिएँ भने विराज भक्तलाई अहिले पनि फोन गरेर उठायो भने भनिदिन्छु म, गरे के भनेर सोधिदिउँला म, यहीँबाट डाइरेक्टै सोधिए पनि मलाई आपत्ति छैन। विराजलाई म अहिले फोन गर्छु, मैले भने किन नगरे भनेर सोधिदिन्छु पनि म, त्यो सोधिदिनलाई मलाई गाह्रो छैन, तर चुनावको बेला छ भन्छु मात्रै, सोध्दिनँ म होइन। विराजले फोन उठाए पछाडि नउठे भिन्दै कुरो, उठ्यो भने त म भनिदिइहाल्छु। मैले के भनेको थियो भने तिमीहरूलाई विदेशी एजेन्ट भने सबैले होइन, यो देशमा विदेशी एजेन्ट नभएको पार्टी पनि छैन, तिमीहरू मात्रै होइन अरू पनि छैन, तिमीहरू कहाँ छैन भनेर म पनि पत्याउँदिनँ। मेरो कुरो यति हो, किनभने भू राजनैतिक चलखेल पनि हुन्छ, मित्र राष्ट्रहरूको इन्ट्रेस्ट पनि हुन्छ, र राज्य सत्ता नितान्त देशभित्र बसेर चल्दा पनि चल्दैन। मित्र राष्ट्रहरू र होइन राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै कुराले राजनीतिमा, राष्ट्रिय राजनीतिमा प्रभाव परेकै हुन्छ, सो अनुसार चल्नै पर्छ। त्यो चल्दैन भने देश चल्दा पनि चल्दैन, टिक्दा पनि टिक्दैन। त्यसमाथि हामी त डिपेन्डेन्ट छौँ अहिले त राज्यहरूमा, अहिले विश्व एकअर्कामा डिपेन्डेन्ट छ होइन। हाम्रा अहिलेका नेटवर्कहरू कुनै एउटा देशले गेटवे बन्द गरिदियो भने हाम्रो नेट जम्मै आउट हुन्छ हो। नेट आउट हुने बित्तिकै हाम्रा मोबाइलमा भएका मोबाइल आउट भए, यो कार्यक्रम आउट भयो, टेलिभिजन चल्दैन, एयरपोर्टहरूमा प्लेन बनिसकेका छन्, सुन्नुहोस् भयो, एयरपोर्टमा प्लेन बनिसकेका छन्, अहिले केबाट बन्ने?
अनि त्यो त साम्रो सिस्टमै झ्याप भयो नि।
डिजिटल चल्ने, म्यानुअल चलाउने ठाउँ नै छैन छ। सेल्फ स्टार्ट भएको मोटरसाइकलमा किक नहालेको ठाउँमा किक नभएको सेल्फ स्टार्ट गर्नेले सेल्फ हान्न छोडे पछाडि त गयो त, किक हान्ने ठाउँ छैन नि त। भने अहिलेको प्रविधि त्यस्तो आइसकेको छ, हामीलाई त्यो जम्मै चाहिन्छ, त्यसकारण छैन भन्ने छैन, त्यो स्वीकार्य हो, जोसुकै आए पनि चाहिने हो। एउटा कुरा तिमीहरूलाई भोट माग्न सजिलो हुन्छ, 15 सिट छुट्याइदिया हो, जसले हामीलाई विदेशी एजेन्ट भनेको छ त्यो आरोप लाउने युट्युबबाट बोलेर, बोधराज जस्ता युट्युबमा बोलेर यो विदेशी एजेन्टहरूको पार्टी हो, यो लुसिफरहरूको पार्टी हो, यो पश्चिमाले सञ्चालन गरे भनेर जसले आरोप लगाउनु भएको छ, तपाईँहरू मध्येबाट 15 सिट हामीलाई आरोप लाउनेहरूलाई छुट्याएको छु भनेर छुट्याइदियो, ठाडै भनेर छुट्याइदियो, एनाउन्सै गर, टेलिभिजनबाट समाचारै बनाऊ सबै, ताकि जनताले थाहा पाओस्। अनि टिकैले नआऊ भन, आखिर तिमीहरूलाई उम्मेदवार चाहिएकै छ,
ए जो जो विदेशी एजेन्ट भन्ने आरोप लाउनेलाई चाहिँ 15वटा
एजेन्ट भन्छन् लाउँछन्, तिनलाई 15वटा सिट छुट्याइदेऊ, टिकट दिने भनेर पहिल्यै घोषणा गर।
टिकट दिने।
अर्को पार्टी मिसिन आयो भने त 15वटा दिनु पर्दो रहेछ त, उनी आए पछाडि उनीहरूलाई दिने भने होइन, उनीहरूलाई सम्झौता गरे भए उनीहरूले अहिले उनी यता बसेको थियो भने उनीहरूको तर्फबाट 20-30 जनाले टिकट लान्थे कि लाँदैन थिए होइन?
लान्थे होला नि।
जस्तो बालेन आए पछाडि 26 जनाले लगे होइन, लगे नि त।
लगे।
त्यसरी दिनुपर्ने अवस्था छँदैछ, त्यो देऊ, त्यसो भन। त्यसमा तिमीहरूका 15मा 15 को आउँछ? तिमीहरूलाई मन नपरेर गाली गरे हो, त्यो त आउँदै आउँदैन। इनकेस आइहाल्यो भने राप्रपा जितिन्छ, यहाँ त स्वार्थी पनि छ नि त, चुनाव जितिन्छ भने पछाडि भोलिपल्टै छोडेर आइहाल्छ नि। आइहाल्यो भने देऊ, जित्यो भने सिट बढिहाल्यो, नभए हार्ने ठाउँ देऊ नि त, दिन त दिने होइन। त्यस्तै समस्या छन्, देऊ हो।
अनि त्यसले चाहिँ के अर्थ राख्छ के?
यति भए पछाडि अब तिमीहरूले आमसभा गर्दा दिन हामीलाई विदेशी एजेन्ट भन्ने, मैले 15 जना मान्छेलाई टिकट छोडेको थियो ताकि तिमीहरू आएर हामी विदेशी एजेन्ट हो कि होइन यहाँ बसेर निगरानी गर भनेर मैले होइन खबरदारी गर्नलाई पालै बोलाएको थियो। आयो त्यतिकै आरोप लाउने, ल आऊ भनेकै छु त मैले, टिकटै दिन्छु भनेको थिएँ त मैले। कुनै पार्टीले छुटाएको छ? हाम्रो पार्टीलाई आलोचना गर्नेलाई 15वटा सिट हामीले छुटाएका छौँ, कुनै पार्टीमा छ त्यत्रो हिम्मत भने पछाडि जनताले के भन्थ्यो? ताली पड्काउँदैन थियो। अनि आरोप लाउने मान्छेलाई के हुन्थ्यो? मुखा बुझो लाग्दैन थियो। टिकट दिनुभन्दा 3 दिन कति 10 दिन अगाडि भने मैले, 10 दिन अगाडि उसलाई मात्रै भने होइन, मैले डिपीलाई सुद्धा फोन गर्न लाएर भन्न लगाएको छु, लगाएकै हो, भनेकै हो, तिमीहरूले त्यसो गर न। त्यतिखेर खुब आरोप लागिरहेको थियो नि त, हामीलाई त शेरचन्द ओली मन परेको थिएन नि त। हो, त्यस पछाडि गगन थापाले अधिवेशन गरे, अधिवेशनभन्दा अगाडि नै भने मैले यो कुरो उनीहरूलाई। गगनले अधिवेशन गरे पछाडि उनीहरूले यो शब्द पार्टीलाई गएर कहिले पनि प्रयोग गरेन। अब अरू जम्मैलाई हामी विदेशी एजेन्ट होइन भने भने पनि अरू जनताले त पत्याउनु पाउँछ नि, थाहा छैन नि त। बोधराज नेउपानेले चाहिँ यिनीहरू एजेन्टै हुन् भन्नलाई ढुक्क भयो कि भएन मलाई? भयो कि भएन मलाई चाहिँ? मैले त भने हो नि त, तिमीहरूलाई त्यो आरोपबाट मुक्त हो भन्दाखेरि सल्लाह दिँदाखेरि त्यसो भन्यो भनेदेखि त हामीलाई त विदेशीले खर्चै दिँदैन, चुनावै जितिँदैन भनेर लाग्यो कि क्या हो? मैले शङ्का गर्ने ठाउँ पाइनँ। अब
अनि त्यो व्यावहारिक थिएन होला, त्यही भएर उठाएन उनीहरूले।
कस्तो व्यवहारिक थिएन, थिएन भने राजनीतिमा के हुन्छ त? राजनीतिमा के हुन्छ? पोहोरको साल पनि त्यही सल्लाह दिएको थियो मैले एकचोटि राजसभालाई। मैले के भनेको थिएँ भनेदेखि यो धुन्धकारीको पछि नलाग, त्यतिखेर त म नानीबाउ दाल भन्थेँ, यो नानीबाउ दालका पछाडि तिमीहरू नलाग, तिमीहरूलाई जनताले सरकारमा जाने अधिकार दिया होइन होइन, र पनि संसदीय फाँट र सांसद र मन्त्री भए पछाडि, मन्त्री भइसके पछाडि पोर्टफोलियो बढ्छ, नजाऊ भन्दिनँ। संसदीय दलको कार्यालयमा बसेर अहिले छोडेकी सुमना र अहिले 9 नम्बरबाट उठ्या डिपी हरियाल दुवैलाई राखेर यस्तो इन्ट्रेस्टिङ छ भनेको मैले, हामी तपाईँहरूसँग पार्टीमा आउँछौँ हो, प्रचण्डलाई भोट पनि दिन्छौँ, 21 भोट विश्वासको मतहरू पनि दिन्छौँ, हामी दिने भयौँ, तर हामीसँग एउटा सम्झौता गर्नु पर्यो प्रधानमन्त्रीज्यू भन पहिला बाहिर राखेर। अहिले बन्दै गरेको गठबन्धनमा, नयाँ गठबन्धनमा, काङ्ग्रेस छोडेर आएर बनेको गठबन्धनमा हामीलाई भोट दिने हो भने कति महिनाभित्र, कम्तीमा 3 महिनामा नबढाइकन कति दिनभित्र दुध किसानको पैसा सबै सकिँदैन भने 25% भए पनि भुक्तानी दिने त्यो सम्झौता गरौँ। एक। दोस्रो, उखु किसानलाई कति दिनभित्र उखु किसानलाई पैसा दिने भनेर कति प्रतिशत दिने जम्मै सकिँदैन, त्यति दिने गरी सुरुवात गरौँ। अर्को सहकारीका बचतकर्ताहरूको पैसा 10% भन्दै पनि 1 लाखभन्दा कम भएका मान्छेहरूलाई कति दिनभित्र पैसा फिर्ता गर्ने त्यो एग्रिमेन्ट गरौँ भन्नु। त्यो गर्ने भए हामी सत्ता आउँछौँ, नत्र आउँदैनौँ भन पहिला जनतालाई सुनौ, अनि टोयलेटमा जानु, त्यहीँबाट फोन गर्नु, प्रचण्डलाई भन्नु 21मा 21 भोट चाहिन्छ, 4वटा मन्त्रालय चाहिन्छ भनेर भन्नु। अहिले मागे चारैवटा माग्नु, उपप्रधान र गृह पनि माग्नु, खाऊ त्यो चाहिँ टोयलेटमा लुकेर भन्नु। मैले भनेको कुरो चाहिँ पत्रकार राखेर भन्नु, भाइरल भइहाल्छ। अनि देशभरि जनताले के भन्छन्, अरू जम्मै करोड करोड माग्छन्, हाम्रो रासोपाले चाहिँ किसानको पैसा मागो, सहकारीको पीडितको मागो भन्छन्। यसो गरे पछाडि अर्को चुनाव तिमीहरूले कम्तीमा 150 सिट जित्छौ, 150 तिमीहरू राख, यो आइडिया दिए हुनाले बाँकी चाहिँ मलाई चाहिन्छ भने मैले, बाँकी जम्मै मलाई भने फेरि बाँकी एक भन्न मैले बाँकी।
एक सय ए हो,
अनि त्यस पछाडि त्यहाँ बडा रमाइलो भयो, हाँसे जम्मै मान्छे। त्यो एउटा मलाई पनि राखिदियो भने भइहाल्छ नि दाइ, बाँकी चाहिँ सबै के भने नि भने ए मेरो आइडिया कमजोर हो, मैले दिए आइडियाले तिमीहरू 150 सिट जित्ने आइडिया दिएको छु, म किन कमजोर हुने नि, 149 तिमीहरूलाई, बाँकी सबै मलाई भने। यो गफ गरे पछाडि सबै हाँसे हुन्छ भन्दै थिए। 12 बजी त कार आइसकेको छ भन्दै भनेन, भने भए के हुन्थ्यो,
के हुन्थ्यो?
सबै कहाँ भुसपानी गरेर जम्मै कहाँ घन्टी हुन्थ्यो, उखु किसान गएर जम्मै कहाँ घन्टी हुन्थ्यो।
चुनाव आउनलाई अब एक हप्ता जति बाँकी छ। आज केपी ओलीले झापामा पहिलो आफ्नो चुनावी आमसभा गरे। त्यहाँ उनले धेरै कुराहरू गरे। उनले भनेका छन्, बुथ कब्जा गर्ने कल्पना कसैले नगरे हुन्छ, अझै अधुरा काम गर्न बाँकी छ, म प्रधानमन्त्री बन्नु परेको हो, राज्य संयन्त्रमाथि नै विश्वास गर्ने ठाउँ छैन, त्यसैले भोलिन्टियर फोर्स गठन गर्नु परेको हो, म सरकारमा नहुँदा त ड्राइभर बिना गाडी जस्तो हुन्छ देश, रोकिहाल्छ, म आउनुपर्छ देश चलाउन भन्ने किसिमका अभिव्यक्ति दिए। कस्तो लाग्यो तपाईँलाई?
हाँस उठ्यो यस्ता घृणित शब्दहरू।
कसरी घृणित यस्तो राम्रो कुराहरू उठाएका होइनन्?
दुई दुईचोटि जिम्मेवारी लिँदा दुवै पटक भागेको र नचाहिँदो काम मात्रै गरेको व्यक्ति, एकचोटि संसदै सिद्ध्याएको, झन्डै 2/3 सहित दिएको जनतालाई अगाडि बढाउनु पर्ने, त्यो बेला सदनै सिद्ध्याइदिएर उ गरेर अर्को त्यो 59 सिट लिएर आएको मान्छेलाई लिएर आएर लौ न हजुर बर्बाद भयो भनेर सेरे उठाएर लिएर आएर शरणार्थी राणालाई घुस खाने ठाउँ तयार गराइदिएर आफूले काम नगरेको व्यक्ति एक। दोस्रो पटक हेलिकप्टर चढेर भागेको, सामाजिक सञ्जाललाई बन्द पारेको, देशका अधुरा कामहरू भने पछाडि भ्यू टावर बनाउँदाखेरि नचल्ने ठाउँमा भ्यू टावर बनाएको, कमिसन आउने र भोटका निम्ति राजनीति गरेको, एमालेलाई मध्यनजर राखेर विकास निर्माण गर्ने मान्छे त्यो पात्र यो देश अधुरो। एक। दुई, देशका समस्याहरू कहिले सिद्धिन्छ? मानवका आवश्यकताहरू कहिले टुङ्गिन्छन्? एउटा आवश्यकता पुरा हुने बित्तिकै अर्को आवश्यकताको अनुभूति हुन थाल्छ, हो शास्त्रीय ऊ। अनि ऊ नमरन्जेल मान्छे अब समस्याहरू सिद्धिन्छन्। हाम्रा बाका पाला मेरा बालाई कति समस्या थियो भन्ने कुरो बा त बितेर जानुभयो, ए मेरो समस्या हल भएर भए
त्यही भएर अहिले जहाँ उभिएर हेरे पनि एमाले गरेको विकास देखिन्छ अरे देशमा।
त्यो होइन। जम्मै एमाले मात्रै देख्छ उसले, ऊ सपनै एमालेको देख्ने हो। एमाले चाहिँ माघो मार्या कति छ, जहाँ मैले चाहिँ जहाँबाट गए पनि एमाले मात्रै ठगेको देख्छु,
होइन, बाटो बनाए अरे, पानी ल्याइदिए अरे, विभिन्न कुरा गरे अरे,
सबै देखाएको छु म। जहाँ पनि एमाले मात्रै त्यो जनताको काममा, जनताले तिरेको पैसामा एमाले मात्रै ठगेको देख्छु म।
होइन काम गरेर चाहिँ देखिँदैन। एमाले भन्ने बित्तिकै काम गरे चाहिँ उसले भनेका काम गरेका विषयहरू उठाएको।
काम गरे मात्रै हो, काम गरे। ल म सबै भन्छु तपाईँको, तपाईँ फ्याट फ्याट जवाब दिन सक्नुहुन्छ। भूकम्पमा पुनर्निर्माण हुनुभन्दा अगाडि डन्डी सिमेन्ट गिटी बालुवाको रेट के थियो? 60%को हाराहारीमा थियो हो, अथवा 40%ले वृद्धि भएको हो? सबै चिज 40%ले वृद्धि भएको हो नि, हो। 600को सिमेन्ट 1000 पुग्या, 70को डन्डी 100 पुग्या, 12 रुपियाँ इँटा 80 रुपियाँ के 20 रुपियाँ पुग्या, 17,000को गिटी बालुवा 29,000 पुग्या। यो सबै हो। ऊ हुँदै जनतालाई अनिवार्य थियो, त्यतिखेर घर बनाउनु परेको थियो। ब्ल्याकमेलिङ गरेर 10 खरब जति जनता डुबिया हो। यो डुबिया तपाईँले देख्नुभयो कि त्यो भूकम्प पछाडि गाउँ गाउँमा बनेका 8 लाख घर देख्नुहुन्छ भने हामी सत्तामा भएका बेला यी 8 लाखवटा घर बनाएदेखि मैले भनेर भन्न पाइयो। तर त्यो 8 लाख घर बनाउँदै गर्दा 8 खरब रुपियाँ पैसा जनतालाई अहिलेसम्म तिर्न नसक्ने ऋणा डुबिया चाहिँ कसले देख्यो रे? एक। दोस्रो, ओली सत्ताबाट निस्किँदा दिन ओलीले प्रयोग गरेर यम अधिकारी प्रयोग गर्दा 7% ब्याजमा भएको पैसा ओलीले यम अधिकारी पुरा पठाएर विश्वनाथ नआउन्जेलसम्म 17% भएर गाउँल्या छोराले झुन्डिनु परेको 40 खरब लगानीमा 10% ब्याज भनेको वार्षिक 4 खरबका दरले 2 वर्षको 8 खरब त्यो जनताले ब्याज बढी तिर्नु पर्यो। नर्मल रेटबाट बढी 7 हुँदासम्मको त तिर्छु भनेर लग्या, 17 पुगे पछाडि टिक्न नसकेर पसल होटल बन्द भएर यो देशमा अब कमाएर खान सकिन भनेर मान्छे विदेशिएको, त्यो चाहिँ एमाले जिम्मा लिनुपर्छ कि पर्दैन रे? 2 3 धरहरा बन्दै गर्दाखेरि 100 करोड हराएको, शैतान निवास गर्दा 550 करोड हराएको नीतिगत भ्रष्टाचार गरेर, ओम्नीकाण्डमा कोभिडमा जनताले भात खान नपाउँदाखेरि खरबौँ रुपियाँ पैसा एमाले खाएको, नाकाबन्दीमा थानकोट डिपोबाट राति पेट्रोल झिकेर लिएर आएर एमाले कार्यकर्ताले 500मा बेचेर केपी बा जिन्दाबाद भनेर 500मा तेल हाल्ने भनेको मैले नसुनेको। कतिवटा कुरा गरौँ म। तपाईँले हरेक जिल्लामा अस्ति तपाईँलाई कपी नै लिएर आएर देखाएँ मैले, स्थानीय निकायमा मालपोत कार्यालयमा जनताका छोराले जग्गा रजिस्ट्रेसन गरेको पैसाको 40% पैसा सम्बन्धित निकायमा गएर, जुन निकाय छ त्यसैमा गएर खर्च हुने र त्यसैले विकास गर्ने। त्यो मालपोत कार्यालयबाट जम्मा भएको पैसा सम्बन्धित निकायमा गएको, जस्तो मेरो पालिकामा गत वर्ष 6 करोड 95 लाख गएको 80-81मा हो, 6 करोड 95 लाख कसको कुन पैसा गएको रे? मालपोत कार्यालय धुलीखेलमा मण्डन देउपुर नगरपालिकाका व्यक्तिहरूले जग्गा रजिस्ट्रेसन गर्दाखेरि तिरेको पैसाको 60% जाँदा 6 करोड गएछ। अनि 6 करोडको काम त्यो गाउँलेले जग्गा पास गर्दाखेरि हाल्या कि केपी ओलीले मोहन प्रसाद ओलीको घरको जग्गा बेचेर हाल्या? एक। अर्को 40% उता गएको, 72-72 को नामबाट 5 करोड रुपियाँ पैसा आएर त्यही पालिकामा बसेको। यस्ता पैसा हिसाब गर्नुहुन्छ भने यो 10 वर्षमा अर्थात् 74देखि 82सम्म आउँदा यही रेसियोले हिसाब गरौँ भने पनि 10-10 करोडको त जम्मा दुईटा शीर्षकले काम गर्दाखेरि 10 पञ्चे 50 करोड बराबरको मेरो पालिकामा भएको विकासको पैसा त्यहीँबाट उठेको। अब मलाई अर्को भन्नुहोस्, सम्पत्ति मूल्याङ्कन गरेको छ नि विदेश पठाउन छोरछोरीहरूलाई पैसा देखाउँदाखेरि त्यो तिर्या, सम्पत्ति कर तिर्या, रजिस्ट्रेसन गरेर तिरेको करोडौँ करोड रुपियाँ पैसा उठ्छ। अनि सिफारिसहरू हुन्छन्, नकल उतार, अनि सम्पत्ति कर, निजी सम्पत्ति कर ती छँदैछ, उसको भाउ बढेर गएर बढी पैसा तिरेको, अनि व्यवसाय दर्ता गर्दाखेरि व्यवसायीले तिरेको कर। यो मैले मेरो पालिका भने, म अर्को एउटा धेरै समय लिन्न। म काठमाडौँ जिल्ला मालपोत कार्यालय, दिल्ली बजार मालपोत कार्यालयले यो साल, यो गत साल 81-82मा टोटल राजस्व सङ्कलन गरेको जम्मा टोटल है, लाभ कर अनि रोक्का रजिस्ट्रेसन सबै गरेर हेर्नुहोस् है, यो सबै आम्दानी गर्दाखेरि उसले कति पैसा उठायो? 3 अरब 14 करोड, 3 अरब 23 करोड 14 लाख 10,888 रुपियाँ उठायो भनेर भन्नु उसले। उसको रिपोर्ट मैले त्यो झिकेर लिएर आएँ। त्यो पैसा कसलाई गएको, त्यो पैसा केमा खर्च गर्ने भनेको छ? रजिस्ट्रेसन मार्फतको 60% यही क्षेत्रमा अर्थात् काठमाडौँ महानगरपालिकामा यस्ता 135वटा छन् देशा, 135वटा त्यहाँ तिरेको जनताले तिरेको पैसा खोइ खोइ। तपाईँको एक पोको चाउचाउमा 4 रुपियाँ कर लाग्छ, 4 रुपियाँ भ्याट शीर्षकबाट तपाईँको स्थानीय निकायलाई विकास निर्माणको खर्चमा आउँछ। मेरो पालिकाले झन्डै 11 करोड रुपियाँ पैसा लिएर गएको छ एक सालमा। भने पछाडि त्यो पैसा खोइ खोइ। अहिले तपाईँले गाडीहरू हेर्नुहोस्, ल म 22देखि 24 खरब रुपियाँ जनताले कर तिर्या पैसा छ, 12 खरब रुपियाँ पैसा नदेखाएर मैले गरे विकास भन्ने त्यो व्यक्तिले, चुहावट नरोक्ने व्यक्तिले अझै काम अधुरो छ भनेर मलाई भन्ने। दोस्रो, तेस्रो, ऊ नभए देश चल्दैन रे, ऊ नभए देश नचल्ने
ड्राइभर बिनाको गाडी जस्तो हुन्छ अरे।
हो। अनि आज बिहान पोखराबाट आउँदै गरे गाडी होइन, त्यो ड्राइभर बिनाको गाडी तल पुगेको थियो। दुःखको कुरो छ, जनताको ज्यान गयो। त्यो ड्राइभर र ओलीमा फरक कति?
हो, त्यस्तै ड्राइभर बिनाको देश भयो अरे के त्यो देश।
यो पनि भाग्या ड्राइभर होइन हो, ओली पनि त्यही आज त्रिशुलीमा खसेको ड्राइभर भागो नि त। यो भगौडो ड्राइभर र त्यो ड्राइभर भगौडो, 36 जनाको ज्यान गयो आज, कति 20-22 जना 25 जना कतिको ज्यान गयो त्यहाँ, दुःखद समाचार। यो भगौडो गौँदा दिन पनि 76 जनाको ज्यान गयो। यो पनि हेलिकप्टर चढेर भाग्या हो नि त, ऊ हाम फालेर भाग्या, उसले त अझ खुट्टो भाँचिने रिक्स बोकेको छ, यसले त ज्यान सुद्धा जोगिने रिक्समा भाग्या मान्छे हो। अनि यो मान्छेको फेरि जरुरत किन पर्यो? तेस्रो, अब ओलीले आएर यी सबै व्यथितिको अन्त्य गरेर यी जम्मै गरेर देश बनाउँछ भनेर पत्याउनलाई हिजोको विगत हेरेर आधार के?
होइन, ओली बिना त चल्दै चल्दैन अरे, त नपत्याउने। ओली बिना यहाँ विकास निर्माण सबै काम ठ्याक्क रोकिन्छ अरे के, आए पछाडि फेरि अगाडि बढिहाल्छ अरे।
यो फटालाई अर्को पैसा कुरा पनि सुनाइदिनुहोस्, यहीँबाट लिएर गएर खड्गप्रसाद गिरीलाई। ओ खड्गप्रसाद, पहिला मेरो कुरो सुन्नु, त्यही शब्दका निम्ति म मेरै ठाउँको दिन्छु, उसले उरै ठाउँमा दिएको। ऊ प्रधानमन्त्री हुने बेला भइरहेका बेलाको अघिल्लो पटकको पनि ऊ आफै छँदाखेरिको धुलीखेलबाट साँगासम्म जाने बाटो 4 किलोमिटर बाटो 4 वर्ष भयो नबनेको। साँगा धुलीखेल खण्ड, म फेरि तपाईँलाई धेरैवटा ठाउँ भन्छु, साँगा धुलीखेल खण्डको बाटो अहिलेसम्मका हिजोका तिमीहरू शेरचन्द ओली हुँदाखेरिकोले 2082 मङ्सिर महिनामा सम्पन्न हुने गरी ठेक्का सम्झौता भएको कार्यक्रमको कुलमानले 23 गते आएको थिएन भने आज 51% पनि काम हुँदैन थियो। मैले घर जाँदाखेरि फेरि पनि रेनकोट मेरो थाहा छ नि, घर जाँदाखेरि म घर गाउँतिर बिहा व्रतबन्धमा जानु पर्यो, मैले काठमाडौँबाटै गतिलो लुगा लाएर गएको छु भने म रेनकोट ओढेर जान्छु, ताकि छारो जति रेनकोटा परोस्, उता गए पछाडि मेरो कपडा सुकिलो रहोस्, पानी पर्छ भनेर होइन, छारो छिर्दैन भनेर। त्यो अवस्थामा पुऱ्याएर फेरि म्याद थप्नेवाला थियो। अब म खड्गे गिरी नहुँदाखेरिको भन्छु, अस्ति बिहान होइन सुशीला श्रीमानले होइन बन्डर गल्ती गरेको कुलमानलाई मन्त्रीबाट हटाउनु हुँदैन थियो, अहिले पनि चैसम्म खाना दिनै पर्थ्यो।
होइन, कुलमानले आफै छोड्यो नि।
पर्दैन पाउन न छोड्नलाई राजीनामा दिनुहोस् भने पछाडि छोडे कि राजनीति नगर्नुहोस् कि राजीनामा दिनुहोस् भनेर छोडे, राजीनामा दिए होइन मागे क्या।
त्यसै कुलमानको चाहिँ के अरे अहिले काम
पाउनुहोस्, कुलमानले के गरे थाहा छ?
के गरे?
म काम भने त्यो भन्छु। टुक्रे आयोजना जति जम्मै जो भोटको राजनीतिका निम्ति प्रयोग भएका पैसाहरू थिए, रामेश्वर खनाल र कुलमान मिलेर यो राष्ट्रिय स्तरका हाइवेहरू बाटाहरू आम पब्लिकले दैनिक प्रयोग गर्ने ठाउँमा टुक्रे योजना पछि बनाउला, त्यो पैसा काटेर लिएर आएर यिनलाई दिन थाले पछाडि आज म तपाईँलाई भन्दैछु, आजको गाडी एक्सिडेन्ट भएको ठाउँमा बाटो क्लियर भइसके पछाडि दनकार लिएर आएर गाडी एक्सिडेन्ट भयो होइन, सेक्युरिटीमा त्यो खराब भएर एउटा के भयो। अब यो दुःखको कुरो होइन, अब भवितव्य त्यो पर्यो भन्नु पर्यो होइन, यसलाई उ गरौँ। त्यो ठाउँ अहिले म पश्चिम गएँ होइन, मैले पनि देखाएको छु नि, मैले बाटो हेर्न आएको होइन त। बुटोलबाट के नारायणघाटबाट बुटोल जाँदाखेरि दुई लाइनको बाटोमा घर जानु पर्थ्यो, मलाई पनि थाहा थियो भने अहिले त्यो चार लाइनको बाटो सरर गएर आएको म। भदौ पछाडि कुलमानले आफै गएर दौडे पछाडि ऱ्यापिडली काम गर्नुहोस् भने पछाडि प्रत्येक ठाउँमा प्रत्येक ठेकदारले चार चार ठाउँबाट काम सुरु गरेर चार चार ठाउँबाट दिनको 2 किलोमिटर 4 किलोमिटर गर्दाले पिच हाल्ने ठाउँमा भएको ठाउँमा नभएको ठाउँमा होइन सबै डाइभर्सन बनाएर त्यस पछाडि भटाभट काम 4 क्षेत्र 5 क्षेत्रमा बसेर काम गर्दै लिएर गएर अहिले 2 वर्षपछि अब 2 वर्ष पछाडि मात्र त्यस्तो बाटो हिँड्न पाइन्थ्यो। ओली सत्तामा बस्या भए अहिले पाइयो। अहिले तपाईँ यो उसको छ नि मुगलिन काठमाडौँ खण्ड, त्यो खण्डमा तपाईँले हरेक ठाउँमा मैले देखाएको छु, जाँदा र आउँदाखेरि हेर्दै जाँदाखेरिको प्रत्येक ठाउँमा यति हो कि 10, 15, 20 ठाउँबाट काम गरेर भइरहेछ। ठेकदारलाई पैसा दिइसके पछाडि उसले लेबर बोलाएर 4-5 ठाउँबाट काम गर्दो रहेछ त। जबकि पहिला म हिँड्दाखेरि एकै ठाउँमा काम धुलै धुलो छारै छारो 18 घन्टा लाग्थ्यो आजभन्दा 6 महिना अगाडि ओली प्रधानमन्त्री भएका बेला मेरा छोराछोरीले लुम्बिनी घुम्न जाउँ भन्दाखेरि नजाउँ, प्लेनमा जाँदाखेरि 4जना गइयो, 4जनालाई प्लेनमा जाऊ प्लेनमा आऊ, त्यस पछाडि अर्को पनि खर्च गर, घुम्ने ठाउँको पनि खर्च गर, बेकारको 1.5-2-3 लाख रुपियाँ पैसा खर्च हुन्छ, 1.5-2 लाख रुपियाँ होइन, 4-4जना गएर घुमेर आउँदाखेरिको अहिले 4 लाख रुपियाँ खर्च नगर्ने छोराछोरी हो, नगरौँ होइन, भए पर्दैन छोडिदेऊ भने हामी तिमीलाई घुमाइदिन्छौँ, बाबाआमा घुमाइदिन्छौँ भनेर छोराछोरीले भन्दै थिए, पर्दैन अहिले नगर भने मैले होइन। किन उसो भए गाडी लिएर जाउँ न त रिजर्भ गाडीमा, त्यो भयो भने 1 लाख भए पुग्छ होला नि त ड्याडी भनेर छोराले भन्यो होइन। पढ्न बसेको पढ्दा पढ्दै गएर उब्रिया टाइममा काम गरेको पैसाले के त्यो 2 दिना फुङ पारेर किन उडाउनु मैले भनेर मैले छोरालाई सल्लाह दिएँ। अनि गाडीमा नजाने भने किन थाहा छ, गाडीमा 18 घन्टा लाग्छ भनेर नगएको हो। 6 महिना अगाडिको इतिहास हेर्नुहोस्, ऊ ओली थियो प्रधानमन्त्री, अहिले कुलमान आए पछाडि म अस्ति बुटवल पुग्दाखेरि काठमाडौँबाट 7 बजे हिँडेको मान्छे 8, 7, 15, 8 घन्टामा बुटवल। कारण के, बाटोमा जताततै काम भएको अनि बाटाहरू त्यो खुल्या बाटाहरू छन् नि पहिलाको जस्तो खालङ खुलुङ नगएर क्लियरली ग्राभेल स्राभेल हालिदिएर बाटो पिच नभएको ठाउँ पनि सहज हिँड्न सकिने, बन्दै गरेको काट्दै गरेको ठाउँमा डाइभर्सन पनि छुट्टो बनाएर डाइभर्सन पनि होइन पिच नभए पनि डाइभर्सन पनि सही मानेमा गरिदिएको, ग्रेडिङ स्रेडिङ गराएर राखिदिएको। म धुलीखेल जाँदै गर्दाखेरिको बाटोमा धुलीखेल सागा खण्डमा 4 ठाउँमा काम भइरहेको छ। पहिला घर जाँदाखेरि एक ठाउँमा मात्रै काम भएको देखिन्थ्यो, अहिले 3 ठाउँ थपेर 4 ठाउँबाट काम भएको छ। बनेपा बजारबाट काम भइरहेको छ, जनाकालमा काम भइरहेको छ, सागा खण्डमा काम भइरहेको छ, धुलीखेल खण्डमा काम भइरहेको छ। 4 ठाउँमा 1-1.5 महिनामा, अबको 1.5 महिना चैतसम्ममा 4 ठाउँमा 4 किलोमिटर बाटो पिच हुन्छ। जम्मा 10 किलोमिटरको ठेक्का छ उसको, 9 पोइन्ट समथिङको। हेर्नुहोस् है, 3 वर्षसम्म त्यति नै काम गरेर लिएर जाँदाखेरि धुलै धुलो थियो। यो 3 महिनामा सर्लक्क लिएर गएर अब 4-5 किलोमिटर पिच हुने भयो, 9 किलोमिटरमा 4 किलोमिटर बाँकी रहने भयो। वैशाखसम्ममा लगभग लगभग काम असारमा सिद्धिन्छ।
त्यसो भए त केपी ओलीका पालाका भौतिक पूर्वाधार मन्त्रीले पो नगरेका रहेछन् त, केपी ओलीले त गरेकै रहेछन् नि।
हेर्नुहोस्, हो कसले केपीले गरे हो त्यो, उसले मैले गरे भन्नु, त्यसलाई तलब र भत्ता हामीले दिए होइन भने त्यही काम गर्नलाई त्यो पनि ढिला गरे होइन भने भेरिएसन खानलाई ढिला गरे।
केपी ओलीले।
अनि के त नि एमाले भेरिएसन खानलाई, भेरिएसन भनेको कस्तो हुन्छ भने ठेक्का खुल्यो, हेर्नुहोस् है, म सागा धुलीखेल खण्डको पैसा कुरा गर्छु के, 31 करोडको टेन्डर भयो, गौरी पार्वतीले 21 करोडमा हालो, झन्डै 30% बिलोमा हालो हो, 31को 10 भने पछाडि 33% बिलो होइन भने पछाडि त्यो बिलोमा हाल्यो, 33% बिलोमा हालेर उसले 60 67मा हाल्यो, त्यसले पनि पेटीमा गएर 17मा दियो, 17कोले माटो बेचेर नाफा कमाउँछु भनेर काम गरेन, 4 वर्ष बित्यो। अनि त्यो साल पछाडि मूल्य त अभिवृद्धि हुन्छ नि, मूल्य अभिवृद्धि भए पछाडि मूल्य अभिवृद्धि भएको थप, अनि बर्खा पहिरो लड्छ नि, पहिरो लडे पछाडि माथिबाट त माटो झरो, तलबाट त कोट्याएर छोडिदिने हो। कटिङ गरे पो आवश्यक मात्रै काटिन्छ त, तलबाट कप्दिने माथिबाट पहिरो आउने, गाउँले बारी पाटो झर्ने, उसका माटो आउने, माटो झिक्नलाई पैसाले भनेर भेरिएसन लिन अर्थ मन्त्रालय आउने, अर्थ मन्त्रालयले घुस पाए पछाडि थप पैसा पाइस् भनेर पठाइदिने, यो भेरिएसन खाने। अनि उनीहरू भेरिएसन खाने, ठेकेदार भेरिएसन खाने, मन्त्रालय कमिसन खाने, धुलो म खाने। अनि पेट्रोलियम पदार्थमा 30 मिनट 4 किलोमिटर बाटो हिँड्नलाई 30 मिनट, प्रति किलोमिटर 6 मिनटका दरले कुद्न पर्ने, 10को स्पिडमा खर्र, जबकि 6 मिनटमा 4 किलोमिटर पुरै पार हुन्थ्यो। 10 मिनटमा 1 किलोमिटर, 6 मिनटमा 1 किलोमिटर, 4 किलोमिटर पार गर्नलाई 6 चौको 24 देखि 30 मिनट लाग्ने। अब भन्नुहोस्, त्यो 30 मिनटमा दिनको हजारौँ गाडी, हजारौँ, हेर्नुहोस् है, झन्डै 3000, 4000, 5000वटा गाडी, 5000वटा गाडीले 24 मिनट बढी इन्जिन घिरिङ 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 गर्दाखेरि कति तेल खायो होला। त्यो 4 किलोमिटर बाटो बनाउने भन्दा 3 गुणा बढीको त त्यो 4 किलोमिटर पार गर्दाखेरि अहिलेसम्म ती गाडीले दैनिक उडाएको तेलबाट सिद्ध्याइदियो। खड्गगिरीले बेला पिच गरिदियो भने 4 मिनटमा 24 मिनट चल्नु पऱ्यो कि पर्ने इन्जिन? 24 मिनट चल्दा के हुन्छ? 10को स्पिडमा गए पछाडि तपाईँको गाडीले कति माइलेज दिन्छ? समय आधी घन्टा बर्बाद, कतिजनाको दिनको हजारौँ गाडीमा भएका मान्छेहरूको आधी घन्टा दरले समय खाइदियो। त्यस्तो काम गरेर लिएर गएको मान्छे अधुरो काम भनेर त्यसले फुक्ने। अहिले कुलमानले गरे जस्तो कुलमानलाई म त बत्तीमा त्यति धन्यवाद दिँदैन, भारतबाट किने पहिलेदेखि प्रोसेस थियो, ऊ आइपुग्दा दिन आइपुग्यो बत्ती दियो। अनि हामीहरूकै बत्तीहरू उत्पादन भइरहेको थियो, निजी क्षेत्रहरूको राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेका थिएन, त्यो जोडियो। यिनै डाकाहरूले ढिलो गरेका थिए होइन। 240 के 456 मेगावाटको अप्पर तामाकोसी, त्यसमा 256 मेगावाट त सुरुमा जोडियो नि, सुरुमा जोडियो, त्यो पनि थपियो। अनि कुलमानको व्यवस्था पनि मिल्यो, सबैको समन्वय भएर लोड सेडिङबाट हामी मुक्त हुन पायौँ। यसा टिमवर्क छ। कुलमानलाई धन्यवाद नदिने होइन, तर कुलमानलाई मात्रै दिनु हुँदैन भन्ने मान्छे म। तर त्योभन्दा 5 गुणा बढी अहिलेको यी बाटाहरू बन्दै गरेका कामको स्पिड र त्यसलाई स्रोत टुक्रे योजना काटेर त्यो पैसा हालिदिएर ठेदारलाई पैसा दिएर असारभित्र सकेसम्म तपाईँहरूको यो वर्ष सिद्धिन पर्ने डेलिभरी दिनुपर्ने, सरकारलाई डेलिभरी दिनुपर्ने काम यो 6 महिना म्याद थप्दाखेरि सकाएर बुझाइदिनुहोस्, सकेसम्म बुझाइदिनुहोस्। जब मैले डबल तेवर कर्म के लेबरहरू लगाएर, इक्विपमेन्टहरू थपेर, व्यवस्थापकहरू थपेर भटाभट काम गर्थेँ। यो 6 महिना पछि जम्मै सकियो भनेदेखि त छारो धुलो पनि त निक्ल्यो त। यो फटा आएको भएदेखि त अरू 2 वर्ष बाँकी रहन्थ्यो, मैले छारो खानुपर्ने। मैले परे भनेको थिएँ। यसले राम्रो काम गरे हो। खड्ग प्रसाद ओलीले एकदम उत्तम काम गरेको। साँगा धुलीखेल खावा खण्डको बाटो 4 किलोमिटर नबढाएर सबैभन्दा राम्रो काम के गर्यो भने त्यो बाटो बेलैमा बनाइदिया भए फेरि मर्मत गर्नुपर्ने हुन्थ्यो, नबनाइदिया हुनाले मर्मत गर्नबाट जोगाइदियो।
ए त्यो चाहिँ राम्रो काम।
त्यति हो, त्यसले गरेर राम्रो काम, मर्मत खर्च लागेन, यो चाहिँ जोगाइदियो, यति हो।
त्यसै यो चुनाव लक्षितै बालेन लक्षित एउटा अभिव्यक्ति पनि दिएका छन्। बच्चा बच्चीलाई के बन्ने भनेर सोद्धाखेरि त प्रधानमन्त्री राष्ट्रपति बन्छु भन्छन्, तर कहाँ बन्न सक्छन् भन्ने अभिव्यक्ति दिए।
अनि इन्जिनियर डाक्टर अहिलेसम्मका बन्या कुलमान के पहिल्यै जन्मिँदाखेरि त्यो उसको के द्रुपद राजाले त्यो पुत्र प्राप्ति हुने भन्छ नि त, के भन्छ हरिवंश पुराण कि के लगाएर छोरो जन्मियोस् भनेर त्यो यज्ञ गरेर यज्ञबाट निक्लिँदाखेरि सर्लक्कै होइन, सर्लक्क पूर्ण वयस्क द्रौपदी यज्ञ सैनी भनिन्छ क्या द्रौपदीलाई, त्यसरी फुत्त निक्लिया हो कुलमान। ऊ पनि केटाकेटीबाट पढ्दै आएर इन्जिनियर भए होइन, खड्ग प्रसाद गिरी फुत्तै प्रधानमन्त्री भएको हो सबको। अब यो मान्छे यो कस्तो बुद्धि होला नि, बुद्धि यो एकचोटि आफूलाई सम्झे हुँदैन, राधाकृष्णलाई सम्झी त, त्यो चुरोट ल्याइदिएको दिन सम्झी त, चुरोट ल्याइदिएको दिन राधाकृष्णले चुरोट म अब यसले खाने यति हो खाओस् भनेर बट्टै चुरोट किनिदिएको दिन, पलाछेउमा गएर एउटा सिँगै चुरोट पुरै सल्काएर खाएर फर्केर आएर राधाकृष्ण र सिपी मण्डललाई दिया जवाब, तिमीहरूले मर्छ भनेर मलाई चुरोट दिए होइन, म मऱ्यो भने देश कसले चलाउँछ? ए पञ्चायतकालमा ज्यानमारा अभियोगमा जेल परेको मान्छे, व्यवस्था पञ्चायतको ऊ मान्छे व्यवस्था विरोधी, पार्टीमा ऊभन्दा सिनियर अरू धेरै छन्, चुनाव जितिन्छ जितिँदैन, जिउमा रोग टिबी छ, खाएको चुरोट, म मऱ्यो भने देश कसले चलाउँछ भनेर त्यो मान्छेलाई त देश चलाउने त्यत्रो आश हुन्छ। बालन त मेयर खाइसक्यो, भावी प्रधानमन्त्रीको हो नाम आइसक्यो, चुनावमा प्रधानमन्त्री हराउन गइसक्यो, उसले रहर गर्दैन। मैले भने हो,
अनि यो देश त केपी ओलीकै ठेक्का अरे नि त, अरूले बनाउँदैनन् अरे, उसले त भयो त।
कसले? त्यसले त स्वर्गै बनाए पनि मलाई चाहिँदैन भनिदिएको छ देश। खड्ग प्रसाद गिरीले यो देश स्वर्गै बनाए पनि मलाई चाहिँदैन, बनाउँदैन थाहा छ।
त्यसै भन्दैछन् कि यो चुनावमा बुथ कब्जा गर्ने कसैले कोसिस गर्यो भने नेसनल भोलिन्टियर फोर्सले।
त्यो वायात केही पनि नभनौँ। यो शब्द बोलेको किन भने नि, ऊ चुनाव हार्दैछ, यो अन्तर्यामी हो, यो खुरापाती हो, यो मान्छेले चुनाव हार्यो भने बुथ क्याप्चर गर्या भन्न पाइन्छ नि, मैले पहिल्यै भनेको थियो। अहिले ज्योतिषहरू भन्छन् नि, मैले भने मिल्यो कि मिलेन भन्छन् नि, हो त्यही भन्न निम्ति भने मान्छे हो यो। बाउ पनि त ज्योतिष हो नि त, यो ज्योतिषको नि छोरो हो नि त। त्यही भएर पहिल्यै ढङ्ग पुऱ्याएर भन्छ यसले। जस्तो अहिले हिजो के भन्यो थाहा छ, यहाँ आयो निर्वाचन भाँडिन्छ भाँडिन्छ जस्तो भयो, अनि अलिकता आश आयो, भाँडिने जस्तो कन्डिसन आयो नि त। अनि त्यो बाबा पछाडि झापा गएर खुत्रुको ओर्ल्यो। अनि के भन्नु थाहा छ, जहिले पनि चुनाव गर्नु हुँदैन भन्ने मान्छेले अब राज्यको यत्रो पैसा खर्च भइसक्यो, त्यसकारण हामी चुनावमा जाउँ, मैले 6 महिनादेखि भनेको नगरौँ भन्दा मानेनौ, अब खर्च भइसक्यो, अब एमाले तयार छ, अब चुनावमा जानुपर्छ, अब चुनाव रोक्नु हुँदैन भनौँ। कुरो त राम्रै गर भन्ने होइन, किन यसले राम्रो कुरो गरौँ भनेर यसो सोचेँ मैले। यसले राम्रो कुरो गर्नुमा अब मलाई त भनेको छैन, मेरो अनुमान दुईवटा, कि यसले विपक्षीहरूसँग काङ्ग्रेससँग अथवा राप्रपासँग को कोसँग भोट लिएर आएर बालन हराएर आफू जित्छु भन्ने आश पलायो एक, त्यस पछाडि चुनावमा जाउँ भन्यो, कि होइन भने चुनाव यहाँ भाँडिने भयो, रासोपालाई दोष हालिदियो, उता गएर मैले पहिले भने होइन म चुनावमा जान तयार छैन भनेको थियो, हामी अब चुनावमा गयौँ, हामी लोकतान्त्रिक पार्टी हो, चुनावदेखि भाग्ने होइन मैले भनेको थियो।
मैले भाँड्या भन्छन् भनेर उसले गयो। अनि चुनाव भान्ने रासोपा जसलाई चुनाव आजै भइदिएदेखि हुन्थ्यो भन्ने छ। अस्ति 6 गते भइदिए भए बहुमत आउँथ्यो। अब 21 गतेसम्म दोस्रो हुन नसक्ने अवस्था छ रासोपाको, घट्दो ग्रेड छ। उसको ऱ्यापिड त्यति माथिबाट तल झरिरहेको छ। उसलाई भोट होइन 21 गते नकुरेर भोलि बिहानै पर्सि बिहान जति भोट हालौँ भनौँ भनेदेखि ठाउँबाट जाने समय राखेर 2 दिन राखेर होइन, आज 11 गते हो, 13 गते 14 गते भोट हाल्ने भन्दैदेखि ऊ तयार छ रासोपा। एक हप्ता अगाडि नै सार्दै 14 गते सार्दै पनि अहिले कोही चुनावमा तयार हुन्छ भने त्यो रासोपा हो, त्यो तयार भइसकेको छ। अनि त्यो पार्टी चुनाव हान्न लाग्यो अरे, जसले अहिले चुनाव भएन भने अर्को चुनाव हुँदाखेरि आधीभन्दा बढी सिट अहिले जितेका सिट गुमाउनु पर्छ, त्यसले त्याग्छ। अनि जसलाई हार्छु भन्ने डर लाग्छ त्यसले पो त्याग्छ त। तपाईँलाई म उदाहरण दिन्छु, तास खेल्न बसिया मान्छे, मेरो हातमा टनेला छ हो, ऊ परबाट होइन एक तल्लो बाटोबाट पुलिस हाम्रै गाउँपट्टि आउने ठाउँमा साइरन बजाएर पुलिस आयो, पुलिसको साइरन सुन्यो। अनि म के भन्छु थाहा छ, ए तँ आउन्जेलसम्म एक हात भ्याइन्छ, खेलौँ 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 भन्छु म। किन मेरो त पुतली टनेला छ होइन, छैन त, मेरो त पुतली टनेला हो नि त, खेलौँ खेलौँ भन्छ। अनि मेरो पुतली टनेला देखेको उतापट्टि एक सिक्वानी नभएको मान्छे के भन्छ, ए आइसक्यो भाग्नुपर्छ भन्छ, झ्यापा हाल्छ हिँडिहाल्छ। हात्ने त ओली हो त, हाता केही नभएको, रासोपा त पुतली टनेला हो त, त्यसले हाप्छ। चाहिने कुरो गर्नुपर्छ। यस्ता कुराहरू गर्ने यी बेतुके कुराहरू हुन्। र एउटा कुरो जतिसुकै सुध्रे पनि जे गरे पनि ओलीको फेज आउट पुगो बाबा, तैँले गरिदिहाले भ्यायो, योभन्दा हामीलाई आश छैन, जस्तो छ त्यस्तै खाएर बस्छौँ, रुखो पिठो जस्तो खायो नि खाउँला, तैँले बनाइदिनु पर्दैन बाबा, त नआइज चाहिँदैन हामीलाई, चाहिन्छ त। अघिल्लो पटक 2/3, त्यो बेला दुईचोटि सांसद विघटन, अहिले पटक ऊ त्यो हिजो भागेको ड्राइभर हेलिकप्टरबाट भागे। अनि जहिले पनि आफूले गरेका कमी कमजोरी यो हो, यसलाई सच्यौँ भनेर कहिल्यै स्वीकार्दैन। उसले जे बोल्यो त्यही ठिक, तैँले गरे भएन नि त भन्दा उसका कार्यकर्ताले नि भन्नु नमिल्ने। अब अहिले यस्तो अप्ठ्यारो परेको छ, प्रचण्डलाई गाली गर्नु नहुने, भोलि राति टेलिफोन गरेर भने पनि मिलाइदिनु है 2000 भोट भन्नु पर्ला होइन, रञ्जित जित्ने होइन मलाई किन हराउँछौ भन्नु पर्ला। त्यो भएर अहिले प्रचण्डलाई मुख छोड्न गाह्रो छ। अब पहिला थाहा छँदैछ तिल्के गोरु, घरको याद आइहाल्यो, घरको याद आएन तिल्के गोरु, अहिले गाह्रो छ। अब यता काङ्ग्रेसलाई गाली गरौँ भने झन् उग्र हुन्छ। रासोपा के शेरबहादुर दाईले अहिलेसम्म थाम्या छन्, शेरबहादुर दाईका भोट मात्रै ओलीलाई नहराउने भनेर होइन गयो भने यो एउटा जान्छ कि क्या हो, लुसिफरले पनि फाल्दैन कि क्या भन्ने आश छ। अनि अब गाली गर्नलाई त्यही लुसिफर बाँकी रह्यो उसलाई। आफै चुनाव नउठ्दिया भए त जाँदै जाँदैन थियो त बालेन, न लुसिफर भन्नु पर्थ्यो न अहिले जम्मै यताउति भन्नु पर्थ्यो। ऊ त हारे नि जिते नि केही मतलब भएन, केही पनि भएन होइन। अहिले देशभरि के चाहियो भने जिन्दगीमा सुन्या के चाहियो त्यहाँभन्दा त मैले गीत सुनेको थिएँ क्या पहिला, हिन्दी गीत सुन्थेँ म राति सुत्ने बेला आनन्द आउँथ्यो, अर्थ सर्थ थाहा थिएन तर धुन मजा लाग्थ्यो क्या। दिलेसा किसी ने मेरा तोडा, एक भले मानुसको अमानुस बना के छोडा, दिलेसा किसी ने मेरा तोडा भनेर गीत बज्थ्यो। त्यो गीत सुन्दाखेरि आनन्द आउँथ्यो। त्यो भले मानुसको अमानुस बनाएकै छोडा कसले? मेयर एउटालाई लुसु लुसु काम गर्न दिया भए काठमाडौँमा बसेर अहिले न चुनाव आउँथ्यो, न चुनाव आउँथ्यो, न चुनाव लड्थ्यो, न चुनाव जित्ने भए पछाडि ओली नै ताकेर जान्थ्यो, जान्थ्यो। अहिले ओलीले काम गर्न नदिया हुनाले मेयर छोडेर दिल तोडेर जोस बोकेर गयो त झापा। अनि ऊ गएर के भयो त? ऊ गएर केही आपत्ति थिएन। अब अहिलेसम्म गाउँभरि घुम्न पाउने कुकुर हुन्छ नि, त्यो भुसिया कुकुर वरिपरि जहाँसुकै भए पनि जान पाउने, त्यो कुकुरभन्दा फ्री भएर बसेको ओली नोमिनेसन गरिदिएर देशभरि घुमेर हिँडे हुन्थ्यो। अनि जनताले भोट हालेर जिताइदिएर सर्टिफिकेट लिएर सिन्दुर लाउनु मात्रै गए हुने त्यो मान्छे झापा गएर अब यो मान्छेलाई टोक्न थाल्यो भनेर होइन साङ्लाले बाँधेर राखेको गएर बालेनले झापा क्षेत्र नम्बर 5 लिएर गएर बाँधेर राखिदियो।
ओलीलाई
उही भात खाने बेला ल्याउने लाने मात्रै हो।
हवस्, यो महत्त्वपूर्ण विचार र समयका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।